नमस्कार, स्वागत छ सबैजनालाई मेरो यस स्मार्ट जानकारी युट्युब च्यानलमा। आज हामी यस च्यानलमा आइपिओ के हो, कसले भर्न सक्छ र नेपालमा आइपिओ सम्बन्धी नीति कस्तो छ भनेर चर्चा गर्नेछौँ। सर्वप्रथम आइपिओको परिचय। आइपिओ भनेको कुनै निजी कम्पनीले आफ्नो सेयर पहिलो पटक सर्वसाधारणलाई बिक्री गर्ने प्रक्रिया हो। यसले कम्पनीलाई पुँजी जुटाउन मद्दत गर्छ र आम लगानीकर्तालाई कम्पनीको स्वामित्वमा भाग लिन मौका दिन्छ। त्यस्तै गरेर कसले आइपिओ भर्न सक्छन् त? नेपालमा निम्न व्यक्तिहरूले आइपिओ भर्न पाउँछन्। नम्बर 1, नेपालका नागरिकहरूले। नम्बर 2, संस्थागत लगानीकर्ताहरू। नम्बर 3, नाबालक बालबालिकाका अभिभावकहरूले र नम्बर 4, नेपाल सरकारबाट मान्यता प्राप्त विदेशी नागरिक वा संस्थाहरूले। अब जानौँ आइपिओ आवेदन दिने प्रक्रियाबारे। नेपालमा आइपिओ आवेदन दिने प्रक्रिया निकै सरल छ। तपाईँ मेरो सेयर प्रणाली मार्फत अनलाइन आवेदन दिन सक्नुहुन्छ भने भौतिक रूपमै ब्याङ्कमा गएर पनि आइपिओ भर्न सक्नुहुन्छ। अब जानौँ नेपालमा आइपिओ सम्बन्धी कस्तो किसिमको नीतिहरू छ त। नेपालमा आइपिओ निष्कासन गर्न सेबनको अनुमति आवश्यक हुन्छ। आइपिओ निष्कासन गर्दा स्थानीय बासिन्दा, कर्मचारी र सर्वसाधारणका लागि छुट्टै प्रतिशत निर्धारण गरिन्छ। स्थानीय बासिन्दाहरूको लागि 10%, कर्मचारीहरूलाई 5%, सर्वसाधारणलाई 85% गरेर टोटल 100% आइपिओ निष्कासन गरिन्छ। आइपिओ सेयर मार्केटमा लगानी गर्ने एक राम्रो अवसर हो, तर लगानी गर्नु अघि कम्पनीको वित्तीय स्थिति राम्ररी बुझेको हुनुपर्दछ, नत्र भए सोही लगानी पनि डुब्न सक्ने सम्भावना रहन्छ। यदि तपाईँलाई यो भिडियो उपयोगी लाग्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।